संसदीय समितिहरू पनि जसरी हामीले सञ्चालन गर्नु पर्थ्यो त्यसरी सञ्चालन गर्न सकेका छैनौँ। संसदीय समितिका बैठकहरू मात्र औपचारिक भएका छन् र अहिले नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड नेतृत्वको सरकारको तर्फबाट झन्डै 15वटा विधेयकहरू संसदीय समितिमा पुगेका छन् र त्यहाँ पुगेर थन्किएका छन्। त्यसैगरी हामीसँग 7वटा विधेयक यहीँ सदनमा पेश भएका छन्। 15वटा विधेयक संसदीय समितिमा छन्, 7वटा विधेयक सदनमा छन्। त्यति मात्र होइन, नेपाल सरकारको तर्फबाट अरू कैयौँ विधेयकहरू, आवश्यक विधेयकहरू सदनमा पेश गर्ने एउटा प्रक्रियामा छन्। यसरी हेर्दा हाम्रो संसद विधायकी थलो, विधायकी अधिवेशनको रूपमा स्थापित भएको यो अधिवेशनमा हामी जुन विषयवस्तुसँग केन्द्रित रहेर हामीले छलफल गर्नुपर्थ्यो, बहस गर्नुपर्थ्यो, त्यो गर्न सकेको छैन। मेरो सम्माननीय सभामुखलाई विनम्र अनुरोध छ कि कमसेकम संसदीय समिति आदरणीय समिति सभापतिज्यूहरूसँग हामीले एउटा सम्माननीय सभामुखज्यूले बैठक बोलाउनु पर्यो र कुन समितिमा किन त्यो विधेयक अड्किएको छ, त्यो विधेयक किन चाहिँ फेरि सदनमा फर्केर आउँदैन, समस्याहरू के के हुन्, समस्या समाधान गर्न सकिन्छ। समस्या समाधानका उपायहरू हामी आफैले खोज्ने हो। कुनै पनि हालतमा ती विधेयकहरू निश्चित समय कार्यतालिका बनाएर दिने र संसदीय समितिबाट कमसेकम सदनमा आउने एउटा बाटो खोल्नको निम्ति, सचेतन पहलको निम्ति म सम्माननीय सभामुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सदनमा पेश भएका विधेयकहरूमा हामीले सार्थक बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, हामीले यसलाई परिमार्जनसहित पास गर्नुपर्छ। विगत संविधान निर्माण भएको 8 वर्ष भइसकेको छ। 8 वर्षको अवधिमा हामीले संहिताको सफल कार्यान्वयन गर्ने कुरा, संविधानको सफल कार्यान्वयन गर्ने, संविधानमा व्यवस्था भएको मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा हामी चुकेका छौँ।